Hello guys, welcome to my new vlog. है आज चाहिँ हामी साथीहरूसँग बाहिर घुम्न आएको छौँ। धेरै समयपछि, आज 4-5 महिनापछि हामी बाहिर घुम्न आएको छौँ। बाहिरको नजारा यहाँ छ यस्तो छ। अनि हामी चाहिँ यहाँ मनिष दाइ र म छौँ। अनि हाम्रो केटाहरू चाहिँ उता चटपटे खाना छन् अरे। अब चटपटे खाना हामी चाहिँ त्यहाँनिर जान्छौँ है। अनि गाइज सन्चै हुनुहुन्छ होला सबैजना। म पनि सन्चै छु। हाम्रो एसजी भ्लगलाई माया गर्दै जानुहोस्। आज हाम्रो केटाहरू के हुन्छ दाइ, आज हामी कहाँ कहाँ जान्छौँ, के के खान्छौँ, के भनिदिनु नि यार।
अहिलेसम्म केही टुङ्गो लगाएको पनि छैन, कता जाने कता के गर्ने त्यो केही थाहा छैन, अहिले एकछिनमा थाहा हुन्छ।
अब हामी केटाहरूसँगै भेट हुन्छ अनि टक्कसँगले केटाहरूसँग भेटेर अनि चट्ट के के खाने के के नखाने हामी सबै कुरा गर्छौँ। भन्नुपर्दा हामी चाहिँ होइन फिल्म हेर्न आएको थियौँ, जारी फिल्म भन्ने फिल्म हेर्न आएको थियौँ। अनि अहिले फिल्मको चाहिँ सब हल फुल भएर अनि तर हामी चाहिँ यहाँ बाहिर आएको छौँ। केटाहरू पर बसिरहेको छन्। गएर केटाहरूसँग भेट्छौँ, चटपटे खाइरहेको छौँ चटपटे। गाइज हामीले चाहिँ अहिले केटाहरू सट्ट भेटिसक्यो, केटाहरू चटपटे खाइरहेको छन् साथीभाइहरू। ल गाइजहरू, अहिले चाहिँ हामी साथीहरूसँग भेटेर चट्ट म्युजियम साइडतिर घुम्न जान्छौँ। अनि हामी यहाँ हाम्रो दाइ के छ खबर, प्रवीण, सान्दाई, ऱ्याम्बो के छ खबर? हाम्रो ग्याङ चाहिँ आजको यो है। गाइजहरू अहिले चाहिँ हामी कर्नेसको म्युजियम साइड आएको छौँ। यो चाहिँ म्युजियम हो सर होइन। आज हामी खास रुमबाट के गर्न भनेर निक्लेको दाइ भन्नु त?
जारी फिल्म हेर्न निस्केको होइन, तर टिकट पाएनौँ, त्यही भएर दिएको छौँ।
हामी जारी फिल्म हेर्न भनेर निक्लेको, तर हामी बेगारी भयो अहिले। फिल्म हल पुरै फुल छ। अहिले चाहिँ हामी अब के गर्ने भने यहाँ चट्ट यतातिर बस्ने, यतातिर डुल्ने अनि सुख दुःखको कुरा गर्ने। हाम्रो दाइको पनि भ्लग छ त यार, तपाईँ पनि भ्लगमा केही भन्नु न यार। तपाईँको भ्लग पनि हाम्रो
मेरो भ्लग अहिले रेस्टमा छ होइन, केही वर्ष अब
MR007 हाम्रो दाइको भ्लग हो, युट्युब च्यानल हो।
केही वर्षपछि निस्किन्छ।
दाइको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। यहाँ यो बरको रुख पनि पाउँछ क्या यहाँ कतारमा यार?
के हो बडै हो।
बरको रुख जस्तो छ यो, बरको रुख त होइन होला। मलाई बोल्नै आएन आज खासै।
यो चाहिँ हाम्रो नेपालीको पारा है, नेपाली ग्याङ।
साइडबाट यसरी हेर्नु। आज हाम्रो टाढाको घुमाइमा आएको छ, हाम्रो ग्याङ ल्याएको छ।
केटाहरू सबै कता हिँडेको?
जारी फिल्म हेर्न हिँडेको, जारी फिल्म त्यहाँ हल छ र एउटा।
तुम लोग का पार्टनर उधर है बैठा है।
अहिले चाहिँ हामी चट्टसँगले फाइनली यहाँ पार्किङमा आइसकेका छौँ। अनि हामी यहाँ आउनु मनिष तामाङ, सान दाई अनि ऱ्याम्बो, मनिष दाई।
तिमी पनि मसँग बोलिदिने बसिरह। खै मलाई चिनेन।
तपाईँको मेरो भ्लगमा केही भनिदिनु न दाइ यार, एक दुई वचन।
अरे जानी
तपाईँ के भन्न चाहनुहुन्छ?
म आज खासै केही भन्न चाहन्न।
त्यस्तो केही तिमी केही भन्न चाहन्छौ?
कभी गोपचपे आओ, गपशप मारेंगे, चाय पियेंगे।
म भन्न चाहन्छु जारी फिल्म हेर्न जाने भनेको होइन, टिकट नपाएर यहाँ बसिरहेको।
तपाईँ के भन्नुहुन्छ बताइदिनुहोस्। आज जनता जान्न चाहन्छन् आजको दिनमा छ नि। तपाईँले जारी फिल्म देखाउँछु भनेर, दयाङ राईको फिल्म देखाउँछु भनेर तपाईँले पार्किङ ल्याएर किन टट्याइरहनु भएको छ?
आफ्नै साके दाइ
आफ्नै साक्य दाइ
आज नबोलिहालेछ, भोलि बोलिहालेछ।
भोलि बोलिहाल्छ। तपाईँले मुखबाट बोलेछ कि चाकबाट बोलेछ रे? आज फिल्म हेर्न नपाउँदाखेरि तपाईँलाई रिस कतिको उठिरहेको छ र तपाईँले सान्दाले के भन्न चाहनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ सान्दाले? जारी फिल्म तपाईँ सुतिराखेको निदाइराखेको मान्छेले जारी फिल्म हेर्न ल्याउँछु भनेर सान्दाले झुक्याउँदा तपाईँले सान्दाले के भन्न चाहनुहुन्छ भन?
सान्दाले प्रमिस गरेछ नि त अर्को फ्राइडे देखाउँछु भनेर।
तपाईँले अर्को फ्राइडे देखाउनुहुन्छ?
Next Friday.
Next Friday देखाउनुहुन्छ?
यस बोलिहालेछ पछाडि।
यदि हामीलाई ओ यो त को हो तपाईँको, को हो यो? आमा बाघ हो यो त, बाघ। मै छोरी सुन्दरी कसरी भरू पानी घैला भन्दा सानी। हेलो गाइजहरू, अहिले चाहिँ हामी दाजुभाइ चट्टसँगले हामी घुम्न हिँडिसक्यौँ। दुईजना अरू चाहिँ त्यहाँनिर फोटोसोटो खिच्दैछन् है। हामी दाजुभाइ चाहिँ चट्टसँगले यहाँनिर हेर्छौँ अब यहाँ के कस्तो नजराहरू। मलाई खासै बोल्न पनि आएको छैन आज, धेरै पछि चाहिँ मैले भ्लग बनाउनु। ए ढुकुर हेर, ढुकुर ढुकुर, हाई ढुकुर, के छ? मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिए ल, गरिन्छ होला। अनि दाइ मलाई केही बोल्नै आएन, तपाईँ बोल्नु न, तपाईँ भ्लग बनाउनु। अब सन्देश भाइको यता होला।
ल गाइज, हामी चाहिँ अब समुद्र किनारमा जाँदैछौँ होइन। चाहिँ म्युजियम हो कतारको, यो भित्र चाहिँ म्युजियम छ होइन, तर अहिले चाहिँ नजाने अल्छी लागिरह।
हामीलाई आज अल्छी लाग्नुको मूल कारण चाहिँ हामी जारी फिल्म हेर्न पाएको छैनौँ। जारी फिल्म नहेरिकन हामी कहीँ हिँड्दैनौँ, हामी यहीँ बस्छौँ भनेर बसिरहेको छौँ। अर्को हप्ता दाइले फिल्म देखाउन ल्याउँछु भन्नुभएको छ, अर्को हप्ता चट्टसँग ल्याउने। अनि एक दिन चाहिँ चट्टसँगले हामी यहाँनिर बल्छी हान्नु पर्छ होला दाइ यार।
ल
हेर्नु न, हरियाली सर देखाइदिनु त यहाँनिर सरसँगले।
यहाँ चाहिँ माछा मार्न मिल्छ है, माछा छ यहाँ।
यो चाहिँ म्युजियम साइट हो। यहाँ म्युजियम साइडमा चाहिँ मान्छेहरू सर छन् सबैतिर। वहाँनिर डुङ्गा छ। यहाँनिर एक महाकसम कपडा खोलेर स्विमिङ हानिदिउँ क्या हो? हानिदिउँ दाइ, हानिदिउँ?
हान्देऊ हान्देऊ हान्देऊ
नहान्नु नहान्नु भनेर समात्नु।
हान्देऊ न हान्देऊ।
अनि दाजुभाइहरू आज चाहिँ हामी चट्टसँगले यहाँ आएको छौँ। खोइ साथीहरू चाहिँ उहाँनिर फोटोसोटो खिचिरहेको छन्। हामीले खासै फोटोसोटो खिच्नु पनि अनुहारले साथ दिँदैन, जति फोटो खिचे पनि केटीले पत्याउने होइन क्या अरे, थोप्रा यही हो होइन दाइ। अनि त्यही हो, अब के भन्नु, यस्तै छ गाइस। ल बाई।
लगाइ चाहिँ अब यहाँबाट चाहिँ हामी उता साइडतिर घुम्दै जान्छौँ होइन। अगाडि अगाडि के के छ हेर्दै जाऊँ। भाइ यो शिवलिङ्गी होइन नि, मूर्ति हो त्यो त, ढुङ्गा हो यो त। हे तेरि भाइ के गरेको यो ढुङ्गा हो नि भाइ यार, तिमी त हे जेलाई पनि ढोकिदिने, ढुङ्गालाई पनि ढोकिदिने होइन नि, ढुङ्गा हो नि यो त फेरि।
मूर्ति भयो, म त शिवलिङ्ग भन्नु यार, शिवलिङ्ग भनिरहेको थियो त यार, सेट यार। ओ यहाँनिर टाउको छिराएर यो फोटोसोटो खिच्ने ठाउँ पनि रहेछ। यहाँनिर चाहिँ यो पार्कमा चाहिँ चट्टसँगले आफ्नो आफ्नो गर्लफ्रेन्ड होस्, तपाईँको एउटा गर्लफ्रेन्ड मेरो एउटा गर्लफ्रेन्ड हो नि दाइ। अनि चट्टसँगले दुईजना दाजुभाइ अनि दुईजना दाजुभाइको एक एकवटा गर्लफ्रेन्ड ल्याएर चट्टसँगले यहाँ बसेर बदाम छोड्याउँदै खाँदै गफ गर्दै गर्नु भए कति मजा हुन्थ्यो होला है। तर त्यो त के कल्पना मात्रै गर्ने हो, सम्झिने मात्रै हो। किनकि अब दाइले बिहे गरिसक्नु भएको छ, मलाई दाइले लभ गर्न दिनुहुन्न, लभ नगर कसैसँग भन्नुभएको छ। अहिले हामी जङ्गलको बिचमा आइसक्यौँ। हामी कतारको जङ्गलमा।
यहाँको फुल हेर त,
यहाँनिर यो यसलाई दारिम भन्छ दाइ हाम्रोतिर।
यो के को फुल हो यो? दारी
हामी चाहिँ अहिले फाइनली कतारको जङ्गलमा आएको छौँ, हामी दुईजना दाजुभाइ मात्रै। अनि हामीसँग आएको केटाहरू चाहिँ उतै फोटोसोटो खिचेर अल्छी हो कि उनीहरू अल्छी हो भरे तिनीहरू युट्युबमा आउँदैन, भरे भिडियोमा आउँदैन, तिनीहरू भरे आएपछि थाहा हुन्छ होला, ओहो हामी पनि आउनुपर्ने रहेछ भनेर सोच्छन् होला होइन। त्यो आकाशको रुख, यो नरिवलको रुख हो दाइ होइन है, खजुरको रुख हो।
खजुरको
भएर तिमीहरूले भिडियो हेर्दैछ भने भरे तिमीहरू छुट्यो, यहाँनिर म पनि भएदेखि कस्तो हुन्छ भन्ने भइरह होला। अनि यहाँनिर बच्चाले ओ my God hello के भन्ने, ओ my God भनायो चाहिँ इङ्ग्लिस अलिअलि छिर्छ, किनकि हामी इङ्ग्लिस छिर्नुको कारण हामी विदेशमा छौँ नि त, विदेशमा भएपछि इङ्ग्लिस छिर्दैन त दाइ।
छिर्छ छिर्छ, यहीँ छिराउनु पऱ्यो।
अनि छिराउनु परिहाल्यो नि। यहाँनिर फुल छ, यो चाहिँ कतारको जङ्गल हो। अहिले हामी जङ्गलमा जङ्गल सफारी गरिरहेको छौँ होइन, हामी जङ्गल सफारी सर जङ्गल भ्रमण।
जङ्गल भ्रमण
यो चाहिँ कतारको कुना कुना काप्चा काप्चा हामी कतारको जङ्गल जङ्गल हिँडेका छौँ। कसले भन्छ हामीलाई कतारको जङ्गल हिँडेको छैन भनेर होइन? हामी त सर कतारको जङ्गल जङ्गल कुना कुना काप्चा काप्चा सब चारेको छौँ। यो यहाँनिर त यहाँनिर योलाई गाउँ भन्छ, यो त गाउँ होइन क्या, के को फुल हो यो, के को फुल हो यो?
गाउँ होइन यो, खै त्यस्तो
सर यो जङ्गल हो। आज क्या रमाइलो हक छ, यति रमाइलो छ, कति मजा आइरहेको छ, कसैलाई केही पनि थाहा छैन। यति मजा मैले मात्रै लिएको छु, हामी त स्वर्गमा छौँ अहिले भन्दा गफर जस्तो हुन्छ होला, तर गफ त गफै गरेको हो। गाइजहरू अहिले हामी फेरि पुरानै ठाउँमा आइसक्यो। यहाँनिर फेरि त्यो दाइहरू पहिलेसम्म फोटो खिचेर छन् यार, म पनि फोटो खिच्नुपर्ने हुन्छ। अनि अहिले गाइज यहाँनिर चाहिँ गाडीमा यो पपकर्नहरू के के बेच्छ, यो गाडीमा चट्ट गाडी जता लग्यो त्यति गयो पसल। सर यो गुडार ल्यायो अनि अन्तै लग्यो। यो चाहिँ पसल हो, यहाँनिर पपकर्नहरू कफी सफी बर्गर सर्गर पाउँदो रहेछ। यो एरिया चाहिँ यहाँनिर यस्तो छ। अब हामी उता उता डाँडामा जाने भनेर हिँडेको केटाहरू उता कोही पछाडि छन् कोही अगाडि छन्। अब फर्केको हामी चाहिँ। अनि अब हामी उतै साइडतिर जान्छौँ। धेरै हिँड्यो, हिँड्दा हिँड्दा गलेर मर्ने भइसक्यो होइन। केटाहरू चाहिँ छन्। यहाँ यो फुल के फुल भन्छ, हाम्रो घरमा उतातिर पनि थियो। यो सब यो कलर होला, कलर लगाएको होला भनेको यहाँ सब लुगा लगाइदिएको रहेछ। यहाँ यताको खजुरलाई लुगा लगाइदिएको छ यार। मान्छेले नेपालमा मान्छेले लुगा लाउन पाएको छैन, कस्तो भइरहेको छ, मान्छेहरू नाङ्गा नाङ्गा हिँडिरहेको छन्। केटीहरू उहाँ आएर तिग्रा देखाएर हिँड्न थालिसक्यो। अब तिनीहरूलाई फुल कपडा कसले किनिदिने, च्यातेको प्यान्ट लाएर हिँड्छन्। यहाँनिर पुरै उसले उयो गरिरहेछ।
पागल तुझे मैं कर दूं।
यस्तो हेन्सी हेन्सी भयो केटाहरू नि कसम। सन्जयलाई त हेर त।
होला। हो गया बच्चा, एक लड हाल्जाउ न।
डुङ्गा हो होइन, यहाँनिर नाचगान गर्ने ठाउँ चाहिँ यहीँ हो है। यहाँनिर चाहिँ यहाँ एउटा मात्रै चल्छ, यहाँ पनि चल्न आँटेको छ। यहाँ मान्छेहरू भिडाम भिड छ। अहिले चाहिँ म र महेन्द्र दाई मात्रै आएको छौँ यो एरियामा। केटाहरू उहाँ पर खाजाको व्यवस्था गरिरहेको छन्। अब भोक पनि लाग्यो, कति नेर हिँड्दा हिँड्दा भोक लागेर मर्ने भइसक्यो। साथीहरूले चाहिँ खाजाको व्यवस्था गरिरहेको छन्। अनि यता चाहिँ पहिले त यो एरिया पुरै चल्थ्यो, जाउँ है। यो एरिया चाहिँ पुरै चल्थ्यो पहिले, अहिले चाहिँ चल्दैन खासै। यहाँनिर रमाइलो छ। यहाँनिर चाहिँ प्रायः जसो यो ठाउँमा चाहिँ मैले धेरैचोटि देखाइसकेँ तपाईँहरूलाई। यो ठाउँमा चाहिँ प्रायः जसो नेपाली गीतहरू नै बज्छ, नेपाली गीतहरू नाचगान गर्ने। अनि केटाहरूले हेर्छ नि यहाँ उसमा पनि काण्डा सान्डा निक्ल्यो भनेको यहाँ हो फेरि काण्डाहरू निक्लियो हुन्छ पुरा। कसले हानेको? ओइ, को यो मान्छे? यो मान्छेलाई देखेर कता हानेको? ल हामी भिडियो गर्दा गर्दै हामीले मान्छे भेट्यो है अहिले चाहिँ। कता? अहिले हामी चाहिँ हिँड्दा हिँड्दै यहाँको मान्छे नचिनेको मान्छे भेट्यो, ऊ चाहिँ दिदी हो मेरो। यो एरियातिर चाहिँ पुरा खाजासाजा पाउने ठाउँ हो होइन। यहाँनिर हाम्रो नेपाली दिदीहरू हुनुहुन्छ। उहाँ त्यो नेपाली दिदीहरूले चाहिँ यो एरियामा चाहिँ खाजाहरू बेच्नुहुन्छ। अहिले त गइसक्नुभयो किनकि साँझ परिसक्यो नि त। के बोल्नु नि त यार
के बोल्नु र खै,
भयो,
तिमी रिसले आगो हुँदा मै पानी बन्छु। यसरी पो जीवन चल्छ खै।
यसरी पुजी मान्छे छ है गाइज। ल गाइजहरू अहिले चाहिँ हामी करेसबाट नाच डान्स गरेर पनि बाहिर निक्लिसक्यौँ होइन। अनि अब हामी रुमतिर जाँदैछौँ। हाम्रो गाडी चाहिँ उता हाम्रो गाडी चाहिँ उता लाग्छ है। अनि हाम्रो साथीहरू यहाँ छन्, टक्क डन जस्तो भएर आइरहेको छन् यार। अनि एक दुईजना तिनजना चाहिँ अगाडि छन्। अनि हामी टोटल 6-7 जना आएको, रमाइलो भइरहेछ। अब हामी त्यहाँबाट रुमतिर जान्छौँ। आजको भ्लग खासै राम्रो भएन, हाम्रो भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यासी भ्लगलाई माया गरिदिनुहोस्। गाइजहरू आजको भ्लग के कस्तो भयो होइन, माया गरिदिनुहोस्। यस्तै यस्तै हो, यस्तै लेभल हो भने फेरि सन्देशले कतार खान्छ नि फेरि।
खान्छ कतार, कतार खाइसकेको छ, जानु उसले जानु खान्छ।
के खान्छ अरे? कतार खान्छ होइन? ए परवीन के छ खबर? गाइज परवीन चाहिँ पुरा जानुलाई याद गरिरहेको छ है। आज धेरै भयो, 4 घन्टा भइसक्यो यहाँ, 4-5 घन्टा भइसक्यो यहाँ बाहिर घुम्न आएको। उहाँ गर्लफ्रेन्डलाई बोल्न नपाएर उहाँ जानु जानु भनिरहेको छ। कहाँ छौ जानु, छिटो आऊ न जानु।
तिमी त्यही हो।
अनि अब हामी यहाँबाट भित्र छिर्छौँ चट्टसँगले।
जानु जानु मेरो जानु।
हामी यहाँ मार्केटभित्र आइसक्यौँ। मार्केटबाट सर जाँदैछौँ। हामी केही किन्नेवाला छैनौँ यहाँ, फेरि शीतल ताप्न मात्रै आएको। हामी शीतल ताप्न आएको। हाम्रो महेन्द्र दाई पुरा हिरो तरिकाले आइरहनु भएको छ। महेन्द्र दाईलाई गर्लफ्रेन्ड खोजिदिनु हुन्छ, तर महेन्द्र दाई अलरेडी म्यारिड हो।
गर्लफ्रेन्ड चाहियो म बुढीको लागि सपिङ गर्न आएको।
अनि परवीन त सिङ्गल हो, अनि म पनि सिङ्गलै हो। अहिलेसम्म कसैले हेरेको छैनन्, के गर्नु गाह्रो छ नि। मान्छेको थोप्रा हुनुपर्छ क्या राम्रो बन्नको लागि, केटीहरूले पत्याउनु लागि त्यो थोप्रा चाहिँदो रहेछ। मेरो त थोप्रा पनि छैन, शरीर पनि छैन, के गर्नु। अनि हाम्रो केटाहरू यहाँ छ। यहाँबाट सर हामी यहाँबाट एकैचोटि यहाँबाट एक्जिट हुन्छौँ होइन, बाहिर जान्छौँ। अनि त्यहाँपछि हामी अन्नपूर्ण होटल हुँदै हाम्रो गाडीतिर जान्छौँ। अनि हामी गाडीबाट आजको भ्लग यतातिरै सकिन्छ। यो चाहिँ गाइजहरू फिलफिली मार्केट है। यहाँनिर चाहिँ मार्केट सर्भिस छ चट्टसँगले। यहाँनिर सामानहरू सस्तो सस्तो पाउँछ। यहाँनिर यो बाटो हुँदै हामी यो नजारा देखाउँदै यता साइडमा उतापट्टि सुन पसल छ, यता फिलिपिनी मार्केट। सबैको जोडी देख्दा डाहा मात्रै लाग्छ मलाई, किन यस्तो मलाई मात्रै त हुन्छ कि अरू पनि हुन्छ गाइजहरू, भनिदिनुहोस् त। गर्लफ्रेन्ड हुन्छ, मेरो गर्लफ्रेन्डलाई त यो हो है। फेरि आएका छ मेरो गर्लफ्रेन्डलाई यो हो हेरिराख, मेरो गर्लफ्रेन्डले कसैले हेरिरहेको छ भने यही है तिमीलाई तपाईँलाई। अनि हामी सत्र मलाई आज खासै 4-5 महिनापछि मैले भ्लग बनाएको, खासै मलाई भ्लग बनाउन आएन होइन।
मलाई बेगर्सी लगाइदिन्छ भनेर
मसँग बिहे गर्ने भए बिहे गर होइन, बिहे गर्नेलाई फेरि मैले यो लगाइदिन्छु नि फेरि खतरा सुनै सुनमा फेरि म त यो हार, रानी हार, सानी हार, कानी हार,
सुने सुनमा
आज हेर्न आएको हामी।
यही लगाइदिन्छु नि मैले फेरि पछि सर होइन। अब हामी यो त पुरै सुन पसल हो। को बिहे गर्छ मलाई कमेन्ट गरिहाल है, म बिहे गर्नेलाई त म फेरि यो लगाइदिइहाल्नु
जसले मसित बिहा गर्न चाहन्छ त्यसलाई भन यहाँ।
भनिदिनु त दाइ, मसँग बिहे गर्नेले के गर्छ अरे?
जसले बिहा गर्न चाहन्छ सन्देशलाई, सन्देशसँग करोडपति मालामाल,
मालामाल है।
पैसा फालाफल, फेरि पैसा फालाफल पनि तिमीले गर्नुपर्छ।
गाइजहरूले मलाई दाईहरूले रोडपति भनेको छ, यो दाइले कुकुरै नसुन्नु। यस्तो लाउँदाखेरि कस्तो दक्षिन्छौ मेरी प्यारी।
यतालाई।
मेरो भ्लगमा केही भन्नु छ भने भनिदिनुहोस् यसो। अब के भन्नु, हाँसाइ त हो, के गर्ने दाइ? दाइहरूले के खाएको?
खाना त खान दिएन मुजी, यो मकै खाएको होइन।
मुजी भनेको चाहिँ मुख्य जिम्मेवारी व्यक्ति गाइजहरू, खासै अनर्थ नलिनु होला। मुजी भनेको चाहिँ जङ्गबहादुर राणाको पालामा चाहिँ त यो देशको मुख्य जिम्मेवारी व्यक्ति होइन भन्दाखेरि चाहिँ
जापरमा होटलको नामै मुजी हो।
छोटो नाममा चाहिँ मुजी भनेर मुख्य जिम्मेवारी व्यक्ति भनेको त्यही हो। यहाँ नगर फाइनली गाइज I got it, पाइसकेँ मैले। मेरो दाजुभाइहरू, म आज आइसक्रिमको साथमा लम्बा लम्बा खाँदै हिँड्दैछु। गाइजहरू अहिले हामी रुमतिर जाँदैछौँ है। अनि आजको भ्लग के कस्तो रह्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अनि आज खासै राम्रो भ्लग पनि बनेन। मेरो भ्लगमा केही भनिदिनुहुन्छ अन्त्यमा दाइ?
सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होइन। अब रमाइलो यस्तै हो, केटाहरूको माहौल यस्तै छ। आज धेरै म धेरै पछि आएको भएर होइन,
आज हामी धेरै पछि आएको भएर मलाई लास्ट लास्ट पनि लाग्यो भ्लग बनाउन।
धेरै पछि भयो।
ओ हाम्रो गाडी आइसकेको छ।